अथवा सोफा भनौँ या विशेष स्पेसल चेयर भनौँ, यो विशेष स्पेसल चेयर कसका लागि? दुईटा छ, मान्छे तीन। को को बस्ने? नायक नायिका बस्ने या निर्देशक नायिका बस्ने? नायिकालाई त जसरी हुन्छ त्यो
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माबाट नमस्ते। र कतिजना मेरो बर्थडेको लागि भए पनि मलाई माया गरेर आउनु भएको छ। Thank you so much, I love you all. अब फिल्मको कुरा गर्नु पर्दाखेरि फिल्म अब जस्तो प्रेम गीतमा मलाई गीत भनेर मन पराइदिनु भएको थियो, त्योभन्दा डबल माया गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु र त्योभन्दा अझै राम्रो बेटर काम पनि गरेको छु जस्तो लाग्छ। र लाइफमा मलाई एउटा चिजले मात्रै जेलस हुन्छ, त्यो चिज के हो भने मेरो बाउ अरूको छोरीहरूलाई छोरी भने मलाई एकदम रिस उठ्छ। किनभने सरोजजी चाहिँ किनभने मलाई मेरो मात्रै बाउ हो भन्ने मलाई फिल हुन्छ, त्यही भएर मलाई रिस उठ्छ त्यो कुरा। ओके, अनि त्यसपछि कवि सरसँग फर्स्ट टाइम काम गरेँ, thank you so much. रिसाउँदा पनि हाँसेरै मलाई काम निकाल्नुभयो, thank you. अनि अभियसली सन्देशसँग प्रेम गीतमा दुईवटा गाना मात्रै गर्न पाएँ र होल फिल्म अहिले गर्न पाउँदा एकदमै खुसी लाग्यो। नानी भनेर मलाई माया गरेर काम निकाल्नुहुन्थ्यो, thank you. र अब सुदर्शनजीसँग त काम गरि नै रहेको छु र अझै अप टु डेट हुन्छ नि, हरेक फिल्मबाट मलाई अझै माथि माथि राम्रो कामहरू मलाई सिकाइरहनु भएको छ र त्यसको लागि thank you so much भन्न चाहन्छु। र म्युजिक डाइरेक्टर कुरै नगरौँ, मेरो त नम्बर वान मेरो फेभरेट अर्जुन दाई, I love you यही भन्दै र उहाँसँग काम गर्न पाएँ भने मलाई चाहिँ हुन्छ नि ला योपालि अर्जुन दाई नै हुनुपर्छ है भन्ने खालको कुरा चाहिँ हामी गर्छौँ। र दाईको काम मलाई एकदम मनपर्छ, उहाँ मेहनती हुनुहुन्छ र काम गरिसकेपछि अब सक्यो मेरो काम भन्ने चाहिँ होइन, आजसम्म पनि रातिसम्म पनि के गर्ने भोलि भनेर त्यहाँसम्म चिन्ता लिनुहुन्छ। सायद त्यो मैले कमै मान्छे भेटेको छु, त्यो चाहिँ अर्जुन दाईमा मैले भेटेँ। Thank you दाई, thank you so much. अनि मैले मेरो सासूबाट आमा बनाएको छु, सासू अलिकति टाढै हुन्छ, त्यही भएर मैले आमा बनाएर मैले उदयजीसँग योपालि मम्मीको भूमिकामा हामी आमा छोरीको रूपमा आएको छौँ र सायद त्योभन्दा बेटर हाम्रो क्लोज यसमा देखिन्छ होइन। र असार 30 गते तपाईँहरूको माया र सपोर्ट हामीलाई चाहिन्छ। Thank you so much, thank you so much.
Thapa, अघि मैले धेरै कुराहरू सुदर्शनका कुरा जोडिसकेँ। रिल र रियल दुवै मम्मी हुनुहुन्छ अहिले पूजाको यहाँ। सबभन्दा प्रिय सङ्गीतकार, नम्बर 1 सङ्गीतकार, प्यारो सङ्गीतकारले अब केही बोलिदिँदै गीत गाइदिँदै यो माहौललाई कति रमाइलो बनाउन सक्ने होला। हाँसो खुसी बाँडेकी छेउ, सबको प्यारी भएकी छेउ, माया प्रेमको रङ्गभरि मिठो सुवास छरेकी छेउ, जन्मनुको मिठो अर्थ पूजा तिमीले बुझेकी छेउ, कार्यलाई नै धर्म बनाई तिमी अघि बढेकी छेउ, कार्यलाई नै धर्म बनाई तिमी अघि बढेकी छेउ। यसै गरी अघि बढ्नु सफलताको शिखर चुम्नु, यसै गरी अघि बढ्नु सफलताको शिखर चुम्नु। जन्मदिनको धेरै धेरै शुभकामना पूजा तिमीलाई, धेरै धेरै शुभकामना। जीवन फलोस् फुलोस्, सफलताको शिखरतिर उन्मुख सधैँ रहोस्। जन्मदिनको शुभकामना स्वरूप एकचोटि जोरदार ताली पूजा शर्माका लागि। ब्युटिफुल कपल भन्दा यसलाई फरक पर्दैन, रिलको कपल हो कि यता निर्देशकज्यू हुनुहुन्छ। अब मैले माथि बोलाउने नाम म लिन्छु।
हुन्छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु अझ मनका कुरा सुन्छौ भने तिमी।
गीत चाहिँ गाउन मिल्छ, गाउन मात्रै मिल्छ होइन। Happy birthday to you, happy birthday Sanjay दाई, ह्याप्पी बर्थडे अर्जुनजी। माइकबाट भन्नु न ह्याप्पी बर्थडे। ओ अर्जुनजी, माइकबाट ह्याप्पी बर्थडे भन्नु न, माइकबाट, माइकबाट। अडियो नहाले, नहाल्ने क्या अडियो? नो नो हान्छ क्या।
यस
यो अन्त सङ्गीतकारबाट सुरु भयो। गुड नायकलाई।
ह्याप्पी बर्थडे भनौँ न एकचोटि तपाईँले। अर्जुनजीले माइकबाट भन्दा हुन्छ ह्याप्पी बर्थडे। ठिकै गरेँ, यतिको त कपिराइट लाग्दैन नि। कपिराइट लाग्छ है।
होइन, तर पूजाजीको लागि चाहिँ तपाईँहरूले साथ दिने भए म गाउँछु भन्नुभयो। राखेको छु, यतातिर जति उहाँले उचाइ गाए पनि अर्जुनलाई गरेको छु छेकीलाई। सुरु सुन्छौ भने तिमी जोनी जोनी सम्म मेरा हुन्छौ भने तिमी जिन्दगीको कुनै पलमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। प्लिज ताल दिनु होला। आफ्नै सम्झी परेली छुन्छौ भने तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी ती हातले परेली
छुन्छौ भने तिमी
आफ्नै सम्झी परेली छुन्छौ भने तिमी भन्छु आज
मनका कुरा।
सुन्छौ भने तिमी। छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा, हुँदैन केही अधुरा। मेरो हुन्छौ भने तिमी ती हातले परेली हुन्छौ भने तिमी।
पलसँग मेरो फर्स्ट टाइम हो, न म्युजिक भिडियो गरेको थिएँ न केही गरेको थिएँ, एकैछिन डाइरेक्ट हामी फिल्ममा काम गऱ्यौँ र हामीलाई उसले मलाई धेरै नै सपोर्ट गरेको छ यो फिल्ममा। हरेक चिजमा केही नजाने कुरामा उसले मलाई सिकाउँथ्यो काहीँ होइन, अब मैले पनि उसलाई केही कुरा सिकाउँथ्यो र एकदम माया हरेक कुरामा मलाई हुन्छ नि यो कुरा नगर है भनेर मलाई सिकाउँथ्यो र फर्स्ट टाइम काम गरेँ, एकदम खुसी लाग्यो मलाई। अब सेकेन्ड टाइम पनि उसँगै काम गर्नु छ, अरू केही थाहा छैन मलाई। Thank you.
नमस्ते सबैजनालाई र तपाईँहरू जति पनि आउनुभएको छ हामीलाई शुभकामना दिनको लागि विशेष धन्यवाद। र विशेष गरी आजको दिन चाहिँ यो गीत रिलिज भन्दा पनि हामीले एउटा यत्रो समय लगाएर चाहिँ एउटा सिनेमाको छायाङ्कन गऱ्यौँ। त्यो छायाङ्कन गर्दाखेरिको जति पनि स्पोर्ट बोयदेखि लिएर cinematographer, choreographer, music director, actor, actress जति पनि तपाईँले साथ दिनुभयो सबैलाई यही मञ्चबाट चाहिँ धन्यवाद दिन चाहन्छु। यो सबैको मेहनतबाट बनेको सिनेमा हो र आज विशेष गरी चाहिँ एउटा सङको रिलिज हुँदैछ र यो सङको रिलिज भएको कारणले मैले बोल्नुभन्दा पनि हाम्रो कोरियोग्राफर कविराज होइन, अनि फेरि अर्जुनजी उहाँहरूले बोल्नु राम्रो भयो, विशेष गरी उहाँहरूको काम हो यो। अर्को एउटा स्पेसल कुरा चाहिँ के भन्दाखेरि यो गीत रिलिज भन्दा पनि आजको दिन चाहिँ विशेष गरी चाहिँ मेरो लागि तपाईँहरू मेरो युनिटको मान्छे सबैजना स्पेसल नै हो र आजको दिन चाहिँ पूजाको स्पेसल डे भएको कारणले गर्दा चाहिँ यो आज त्यसै पनि स्पेसल डे भएको छ र पूजालाई यहीँबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु। होइन, पूजाले जति पनि चालेको पाइलाहरू सफल होस् होइन।
नाम छुटाएँ भने मलाई अपराध लाग्छ, पाप लाग्छ। म त्यो अपराध हुन दिन्न, किन भन्दा सुदर्शन थापासँग सहकार्य गर्ने हिसाबमा चलचित्र निर्माणमा निकै अगाडि बढेको नाम एक समय अहिले मित्रको रूपमा हुनुहुन्छ, चलचित्र निर्मातामा सँगै हुनुहुन्न बाबुराम दाहालजी।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।